हामीसँग उहाँ जोडिनु भएको छ, उहाँ सेयर होल्डर हुनुहुन्छ। हजुर, त्यही भएर उहाँकै सिग्नेचर चल्छ उहाँलाई कल गर्नु होला अनि उहाँ के भन्नुहुन्छ अनि त्यो अनुसार गर्नुहोस् न है। हस् हस्। के होला
यो अस्ति जागिर खान आएको सरिताले नागरिकता नभइकन आएको थिए, अहिले गएर गाउँमा गएर चाहिँ नागरिकता बनाएर लिएर आएको छु।
दाइ? सरिताजी पनि आउनु भएको छ?
अँ आएको।
यसो गर्नुहोस् न, अहिले अर्जेन्ट मिटिङ राखिदिनुहोस् है।
हस्, म तयारी गर्दै गर्छु, हजुर आउँदै गर्नु।
हुन्छ हुन्छ।
हस्।
सरिता, तँ कहाँबाट आइस? मेरो दिदी, म तेरो भाइ सरोज।
मेरो भाइ तँ कहाँ थिइस्? कहाँबाट आएछ आज यहाँ? मलाई त मेरो भाइ यो संसारमा छ जस्तो लागेकै थिएन। त साँच्चै सरोज होस्?
म सरोज दिदी।
मैले यो संसारमा कति दुःख पाएँ भाइ, तँ कहाँ गएर थिइस्?
नरो दिदी, नरो। तैँले भेटिस् त तेरो भाइ, नरो। तैँले अब कहिले दुःख पाउँदैनस्, म छु त।
कहाँबाट यहाँसम्म पुगिस् मेरो भाइ त?
दिदी, जब गाउँबाट धर्म बुवा आमाले मलाई लिएर आउनुभयो, त्यसपछि मलाई राम्रैसँग पढाउनु भयो। सबै राम्रै थियो, राम्रै चलिरहेको थियो। म आएको एक वर्षपछि उहाँहरूको आफ्नै छोरा जन्मियो। उहाँहरूको छोरा जन्मे पनि मलाई राम्रै व्यवहार गरिरहनु भएको थियो। तर जब मेरो नागरिकता बनाउने बेला आयो, त्यसपछि उहाँहरूले मलाई उहाँहरूको नाम दिनु भएन दिदी। मेरै आफ्नै बुवाको नामबाट नागरिकता बनाइदिनु भयो। जब तेरो नागरिकता हेरेँ अनि मैले मेरो पासपोर्टसँग मिलाउँदाखेरि तेरो बुवाको नाम मेरो बुवाको नाम एउटै, सबै विवरण एउटै मिल्यो दिदी। त्यही भएर तँलाई मैले चिनेँ। अनि तँ चाहिँ कहाँ गएको थिइस् दिदी?
कहाँ जानु र भाइ? बाबा मम्मीले छोडेर हिँडेपछि तैँले पनि छोडेर गएस्। त्यही काकीको घरमा बसेको थिएँ। गाउँघरले यसो हेर्थे कि त्यही किस्नेले मलाई सघाउँथ्यो, सम्झाउँथ्यो। एक दिन त्यो माले काकाले मेरो इज्जत लुट्न खोज्यो भाइ। मैले उसलाई प्रतिकार गरेँ अनि उसले मलाई त्यही रिसले सहरमा एकजना मान्छेसँग पठायो।
त्यसको नाम जीवन हो। ज्यान बचाउँछु भनेपछि म पनि आएँ भाइ शर्मा। तर यो स्वार्थी समाजले मलाई जीवनको कान्छी श्रीमती भन्यो, तर म थिइनँ। जीवनको चेप्टी श्रीमतीले मलाई राम्रै गर्यो, त्यो घरको नोकर भएर बसेको थिएँ। त्यसपछि त मलाई केही थाहा छैन। एक दिन दुध खाएर सुतेको थियो राति, मलाई थाहा हुँदा म हस्पिटलमा रहेछु। हस्पिटलबाट एकजनाले घरमा ल्यायो। त्यो घरमा नि त्यो बहिनीले राम्रो व्यवहार गरिनन्। त्यसपछि त्यही घरको भाइले मलाई यहाँ जागिर खान ल्याइदियो। त्यसपछि त तँलाई भेट भयो नि।
भयो, नरौ, मलाई भेटिसकेपछि चिन्ता नगर, म छु त।
यति नागरिकता बनाउन नै कति गाह्रो भयो भाइ, कसैले चिनेनन्। नागरिकता बनाउन जाँदा काकी भेटौँ भनेको काकी नै हुनुहुन्न रहेछ। मेरै भाइ त होस् नि है।
हो त, म तेरै भाइ हो। ल जाऊ घर, मैले त बिहे पनि गरिसकेको छु, घरमा तेरो भाइ छ।
नमरी बाँची ताराले साँची भेट हुँदो रहेछ। बाबुआमाको चाहिँ व्यवहार नमिलेपछि छोरछोरीले यसरी दुःख पाउनु।
मेरो पनि कथा व्यथा त्यस्तै हो सर।
शान्ति,
सरोज, उसलाई किन यहाँ हाम्रो घरमा लिएर आउनु भएको? किन नबोल्नु भएको तपाईँ?
ऊ मेरो दिदी हो,
दिदी, तपाईँ यो के भन्दै हुनुहुन्छ सरोज? हजुरको दिमाग त सही ठाउँमा छ। अफिसमा काम गर्ने मान्छे अहिले हजुरको दिदी? कसरी दिदी हुनुभयो सरिता दिदी?
तिम्रो नाति हो। बस बस न। मेरो नाति त कहाँ छ?
भित्र छ। किन चाहे फेरि नागरिकता छु?
जाऊ लिएर
ल्याउँदिनँ म।
जाउनु, लिएर भनेपछि जाऊ। कहिले हेरे यहाँ हेर नि, दुईवटा नागरिकता, बुवाको नाम, स्थायी ठेगाना, सबै डिटेल्सहरू हेर, मिलाएछ? हो, यही कारणले ऊ मेरो दिदी पऱ्यो। बुझ्यो अब?
देख्यौ तिम्रो गाले दिदीले चित्त दुखाउनु।
दिदी, मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई चिन्न सकिनँ। मलाई के थाहा त हजुर सरोजको दिदी हो भनेर। नरुनुहोस् दिदी, अब हजुरको लागि हामी छौँ। हजुरलाई थाहा छ, हजुरको भाइले जहिले पनि हजुरलाई सोधिराख्नुहुन्थ्यो, दसैँ तिहार तिज आउँदाखेरि हजुरलाई नसम्झेको कुनै पल हुँदैन थियो दिदी। मेरो दिदीले मलाई यसो गर्थे, मेरो दिदीले मलाई यति धेरै माया गर्थे भनेर जहिले सरोजले सम्झिनुहुन्थ्यो दिदी। तर मलाई के थाहा दिदी, हजुर सरोजको दिदी हो भनेर। यदि मैले अन्जानमै गल्ती गरेको भए पनि सक्नुहुन्छ भने आफ्नै बहिनी सम्झेर मलाई माफ गरिदिनुहोस् दिदी।
छैन शान्ति, तिमीले गल्ती गरेको सोध्न त पाइयो नि आफ्नो श्रीमानलाई। मैले त मेरो भाइलाई भेट्ने आशै मारिसकेको थिएँ, सोचेको पनि थिएन मेरो भाइलाई भेट्छु भनेर। आज एक्कासी भेटेर संसार जितेको जस्तै भयो। त एक्लै थिएँ यो संसारमा, कोही थिएन मेरो।
दिदी, अब त्यसो नभन्नुहोस्, हजुरको लागि हामी छौँ, हजुरको भाइ हुनुहुन्छ, हजुरको बुहारी छे।
बल्ल अब बाँच्ने आँट आयो। जिन्दगीमा कति दुःख पाएँ भाइ। मेरो भाइलाई भेटेको भए म कति रुन्थेँ होला अँगालो हालेर। अब चाहिँ माया नमार है भाइ।
अब चिन्ता नगर्नुहोस् दिदी, हजुरको लागि हजुरको भाइ, हजुरको बुहारी छे, हजुरको लागि अब हामी छौँ दिदी।
हो दिदी, अब हजुरले केही पिर गर्नु पर्दैन, हजुरको लागि हामी छौँ। शान्ति,
हजुर
जाऊ किचनमा जाऊ, दिदीलाई भोक लागेको होला, के बनाएर।
हुन्छ, हेर्नुहोस् दिदी, चोर लिनुहोस् हजुर। जाउँ। ए।
जय साहब,
हजुर दाइ,
के हो सन्चो भन है क्या?
अँ अलि त्यस्तै भइरहेछ, जिउ भारी भइरहेछ।
अनि त्यही भएर आज अफिस नआउनु भएको?
अँ अफिस आउन सकिनँ आज। अनि कृष्णजी त आउनुभयो होला नि?
अँ आउनुभयो त। अनि जय साहब, एउटा कुरा भन्छु म, नरिसाउनुहोस् है।
के कुरा भन्नुहोस् न?
अब तपाईँले पार्टनर चाहिँ राख्नुभयो, तर उहाँले चाहिँ त्यो कम्पनी चलाउने उहाँसँग त्यति तमिक चाहिँ छैन, पैसाको मात्रै कुरा गर्नुहुन्छ। त्यहाँ कम्पनीमा भएका मान्छे कर्मचारीलाई चित्त बुझाउन पर्यो, उहाँहरूको मन जित्न पर्यो।
कम्पनीका मान्छेको भावना के छ, दुःख सुखमा साथ दिन पर्यो। एउटा नङ्ग्रा मासुको सम्बन्ध राख्यो भने पो हाम्रो कम्पनी फ्याक्ट्री राम्रोसँग चल्छ र हामी त्यहाँबाट लाभ लिन पाइन्छ। जति हजुर मिलानसार हुनुहुन्छ, जति तपाईँको कुरा गर्छन् कर्मचारीले, उसका कुरा गऱ्यो भने मुन्टो बटार्छन् र उसको बोल्ने तमिजै छैन। त्यही भएर मलाई चाहिँ चित्त नबुझेर ज्वाइँ साहबलाई यो कुरो सल्लाह गरौँ भनेर म यहाँ आएको।
दाइ, कुनै पनि मान्छेलाई जज गर्नुभन्दा पहिला उसँग अलि लामो समयसम्म सङ्गत गर्नुपर्छ। छोटो सङ्गतमा कसैलाई पनि जज गर्न सकिँदैन। अब रह्यो कुरो बोल्ने ढङ्गको, बोल्ने तमिजको, अब ती कुरा भनेको मान्छेले आफ्नो बानी आफूले लिएर आएको हुन्छ। त्यसलाई हामीले कसरी हेर्ने, कसरी सुन्ने, कसरी बुझ्ने भन्ने मात्र। अनि अब ऊ एउटा अलिकति धनाढ्य व्यक्ति हो। अब मलाई विश्वास गरेर हाम्रो पार्टनर हाम्रो कम्पनीमा सेयरको लागि एक वचनमै 1.5-1.5 करोड दिन्छु हाल्छु भनेर उहाँ अग्रसर हुनुभएको। अब उल्टै मैले चाहिँ बरु अहिले 1.5 करोड पर्दैन, 1 करोड भए पुग्छ भनेर भने। अब हाम्रो बिजनेसको लागि अलिकति पैसा भएको व्यक्ति पनि त चाहिन्छ नि, होइन र? अब रहेको कुरा उहाँको बानी व्यवहार, अब ती कुराहरू भनेको त बिस्तारै कम्पनीमा आउने गर्नुभएपछि, त्यहाँको वातावरण हेर्ने गर्नुभएपछि बुझ्दै जानुहुन्छ नि त। हामीले उहाँलाई ट्र्याकमा ल्याउनु हेर्नुहोस्। यसरी तपाईँले उहाँको विषयमा मसँग कुरा लाउने, फेरि मेरो विषयमा अन्तर्गत कुरा लाउने गर्नु, यो चाहिँ मलाई ठिक लागेन दाइ।
त्यो कुरो मैले विचार गरेँ ज्वाइँ साहब, किनभनेदेखि म त हजुरको जेठा हुँ, ऊ चाहिँ तपाईँको पार्टनर, बिजनेस पार्टनर हो। कतिपय कुराहरू त मलाई थाहा हुन्छ, मैले सेयर गर्छु र त्यहाँका चाहिँ कर्मचारीलाई मैले भन्छु। त्यो मैले भनेको कुरालाई पनि उहाँले त्यति चाहिँ नि सन्तुष्ट हुनुहुन्न। त्यो मैले जुन जवाफ दिन्छु त्यो जवाफ उसले फर्काउँदाखेरि पनि राम्रोसँग चाहिँ उसले जवाफ दिनुहुन्न।
अब यो अफिसका कुराहरू हुन्, अफिसका कुराहरू, अफिसका समस्याहरू अफिसमै सल्टाउनु पर्छ, अफिसमै सुल्झाउनु पर्छ। यसरी व्यक्तिगत कुरा गर्नु उचित पनि होइन। अब यदि तपाईँलाई अफिसको विषयमा त्यस्तो केही चित्त नबुझ्दो कुराहरू छन् भने अफिसमा मिटिङ राखौँ, सबैको सामु बसेर यसको समाधान निकालौँला। हुन्छ है?
हुन्छ ज्वाइँ साहब, अब त्यसो भएदेखि अब आउने हप्तामा शनिबार पारेर मिटिङ राख्नु पर्यो।
हुन्छ हुन्छ, बरु त्यसको चाहिँ तयारी हो।
हस्, म सबै तर्जुमा मिलाएर हजुरलाई खबर गर्छु नि त।
हस्, हुन्छ हुन्छ हुन्छ।
अहिले म निस्केँ। ल हस्।
मलाई त हेर्दा सरोज यो ठाउँ त आफ्नै गाउँ जस्तो लाग्छ भने रात दिन यहीँ बसेर होला।
है। रात दिन यहाँ बसेर अरे कहिले बसिस है त यहाँ रात?
अहिले फेरि रुनु पर्ला नि बाटोमै।
ल अनि चाहिने कुरा पो गर्नु पर्यो तेरो।
अनि रात दिन भन्नु चाहिँ नि यो बाटोमा रात दिन बिताइछु त हजुरले।
कुरै नसुने हाँस्ने तिमीहरू।
ल अनि कुरै त्यस्तो गर्छस् त अनि।
सुन न यहाँ हेर न, म तिमीहरूको अफिसमा जागिर खाँदाखेरि छुट्टी भएर उतै आएर सुत्थेँ ब्यागको सिरानी हालेर।
के त्यहाँनिर देख्यौ, मैले तिमीलाई भनेको थिएँ नि त्यही बेला त्यो ब्याग मैले कहाँ देखेँ कहाँ देखेँ जस्तो लागिरहेछ भनेर। तिमी जिद्दी गर्छौ कुरै नबुझिकन।
अरे भगवान्, कस्तो कुरा गर्नुहुन्छ? यदि हजुरले दिदीलाई चिन्ने भएको भए त अफिसमै पनि त चिन्नुपर्ने नि। त्यो नागरिकता हेरिसकेपछि त थाहा पाएको नि हजुरले, हजुरको दिदी भन्ने। अनि मलाई अझै गाली गर्नुहुन्छ।
भयो भयो, जहिले पनि हामीलाई त कुरा गरेको रुन मात्रै मन लाग्छ, अब त हाँस्नुपर्छ। हिँड्न भयो।
ल ल ल अब टेन्सन नगर, ल चल।
ल
यस्तो ठाउँमा सुतेर
हेर त अफिस छुट्टी हुन्थेँ अनि हेर एउटा बिस्किट खान्थेँ अनि यहीँ आएर सुत्थेँ, सल ओढ्थेँ।
लु भयो दिदी, अब यो कुरै नगर्छु त दिक्क लाग्यो मलाई।
अब यस्तो कुरा नगर के छोडिदियो
लु
हेर हेर न आफ्नो बुढो रुनुहुन्छ भनेर कम बाँकी छ तिमीलाई, कम माया गर्छु।
मलाई पनि त रुन आउँछ नि त दिजु, त्यस्तो कुरा नगर्छु। अब हिँड्छु, अब त दुःखका दिन गए, अब जहिल्यै मेरो दिजुको सुखै सुख। ल हिँड्छु।
हो है।
अब चिन्ता नगर है। ल
मेरो भाइ भएर यति माया गर्छ, अब पनि रुन्छु त, अब त रुँदैन, म हाँस्दै हाँसै बस्ने है।
ल
अब यहाँ सुतेको थिएँ भने त रुनको सट्टामा हाँस्छु। अब
ओके छ त दिजु। टाउको दुखेको छ मेरो दिजुको, मैले मजाले मसाज गरिदिएपछि
अब मजाले गरेको है। बहिनीहरू थिए होला है तिम्रो नि?
म त सबैभन्दा सानो, त्यही भएर दिदी भन्न पाएँ, हजुरलाई खुसी लाग्यो।
हो। अनि
म त एक्लै हो क्या, एउटी छोरी मात्र हो।
मलाई त आफू त एक्लै हुर्केको मान्छे, केही थाहा छैन यस्तो कपाल कोरिदिने मसाज गरिदिने त।
तर सबै थोक मम्मीले गरिदिन्थ्यो अनि मलाई थाहा थियो क्या दिजु दुख्दाखेरि, अनि मम्मीले कति माया गरेर तेल सेल लगाएको छ नि त।
हामी सानोमा चाहिँ मैले भाइलाई लगाइदिन्थेँ अनि त्यसले मलाई जहिले पनि कराउँथ्यो नि त, म ठुलो हो त सानो छस् भनेर। म त यति माया गर्थेँ नि, कहिल्यै आफू कसैले खान दिन्थेँ, आफू कहिल्यै खान दिन्थेँ, पहिला भाइलाई खुवाउँथेँ अनि त्यसरी पालेको पो त।
दिजु हजुरले जति भाइलाई माया गर्नुभएको छ नि, भाइले पनि हजुरलाई त्योभन्दा बढी माया गरिसिन्छ। छोरा मान्छे हो, कति कुरा त देखाउने बानी हुँदैन नि त, तर म त उहाँको श्रीमती हो, मैले सबै बुझ्छु। त्यही भएर अब हजुरको भाइलाई गरे जति नै माया बुहारीलाई पनि गर्नु पऱ्यो कि दिजु।
गर्दिनँ होला त, म कति खुसी छु। मलाई त यो संसारमा खुसी लुट्यो जस्तो लाग्थ्यो, अझै खुसी फर्क्यो, अचम्म लाग्छ मलाई। म यसरी कहिले खुसी भएर हाँसेको त मलाई थाहा छैन, अहिले मात्रै हो भाइ भेटेर।
दिजु मलाई त मान्छेहरूले यस्तो भन्छन् क्या, यो त शान्ति त कस्तो सुच्ची छ भनेर भन्छ नि, तर म सही कुराको लागि चुच्चिन्छु। एउटा कुरा चाहिँ याद गर्नुहोस् दिजु, हजुरलाई कसैले नराम्रो नजरले हेऱ्यो, कसैले नराम्रो बोल्यो भने नि महाकसम होला, त्यो नजरमा नराम्रो नजरले हेर्नेको त आँखै लुचिदिन्छु, त्यो जसले नराम्रो बोल्छ उसको बोली जिब्रै थुकिदिन्छु म, त्यति कुरामा ढुक्क हुन्छु।
त्यही भएर त मैले कति कुराहरू भनेको छैन नि, तिमीहरूलाई थाहा छ, तिमीहरू डाइरेक्ट गरेर हानिदिन्छ भनेर डर लाग्छ। भाइ पनि त्यस्तै जन्मिन्छ। अनि ल हिँड जाऊ, यो बाँधिदेऊ मेरो।
ओके मेरो दिजु, ल ल त्यो त ल्याइछु। अब गएर यसो के के खानेकुरा खानुपर्छ है, ल्याउँछु काँटा।
हामीले त्यस्तो माया गरेर पालेको भाइ हो। सुन न, एकदम माया गर ल तिमी पनि।
म त कति माया गर्छु गर्छु होइन,
के हो तपाईँहरू? ल
क्या लागिसक्यो हजुर चाहिँ।
म एकछिन त्यो सानो काम छ गएर आउँछु है।
सुन्न, कति लामो आएछ, तेरै कुरा गर्दै थियौँ हामी त।
हो र?
हो
ल ल ल ल के पकाएर खुवाउनु हामीलाई?
हुन्छ हुन्छ,
पकाएर खाइहाल्छ नि, जति बेला पनि दुखा दिन्छ।
ल
अहिले नजा क्या, अब हामी मिठो दुध चिया खाउँ अनि जानु क्या।
म आइहाल्छु एकैछिनमा पकाएर म आइहालेँ एकैछिन।
छोडिसक्नु उहाँको केही काम होला नि त, हिँड्नु जाउँ, हिँड्नु न, दुध पनि यहीँ छ कि चिया पकाउनु परेन, हिँड्नु
सुन न, यो र म त के सुन र सुन मेरो कुरा, यो म अनि अर्को एउटा किस्ने भन्ने थियो कि गाउँमा, केराउ चोर्न गएर लखेटेर कस्तो गर्थ्यौ।
लु भयो, ल त्यो कुरा भरे गर्ने जाउँ, चिया खानु भएन हिँड्छु न, हिँड्छु ल, बाक्लो दुध हालेर चिया खाने, म मिठो बनाउँछु आज दिजु।
ल कति हाँस्नु कति खुसी लाग्थ्यो है।
किस्ने, यो गीता आमालाई दिए है। अनि यो सरिता र सरोजलाई धेरै माया गर है।
गर्छु नि काकी।
सरिता, त्यसमा सुन छ मेरो, तँ लगा है।
हुन्छ मम्मी। काकी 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 उठ्नु न।
के भएको किस्ने?
खै चिठी पढ्दै रुँदै जानु भएको थियो, ढल्नु हो।
के भएछ बाबु?
खै मलाई पनि केही थाहा भएन।
बहिनी
हेर्नु न, म त्यो बाटोमा हिँड्दै थिएँ,
के भयो थाहा पाउनु भएन?
त्यही त म हिँड्दै थिएँ होइन, अनि यहाँ केटाकेटी रोएको देखेर आएको, के भएको थाहै भएन।
हजुर। ए नानी के भयो? हेर यसले त औषधि खाएको छ।
बचाउनु पर्छ काकी, हस्पिटल लिएर जानुपर्छ।
बाबु उसको सासूलाई नै बोलाइदिनु पर्छ। अब हामीले के गर्न सक्छौँ त? यी परानै गयो जस्तो छ, यी चिसो भइसकेको छ।
काकी बचाउन सकेला जस्तो छैन।
होइन के भएछ यसलाई?
खै काकी, हातमा विष बोतल छ, विष खाएको जस्तो पनि छ।
सहन नसकेर खाकी अरे नि बि। सहन सक्ने गरेकी भए पो नखानु। ए मरि पो सकेछ है।
हामीले पनि बचाउन सकेनौँ आमा। अब यी नाति नातिनाहरूको हजुरले अब जिम्मा लिनुपर्छ।
म त पाल्न सक्दिनँ। मेरा छोरा बुहारी इन्डियामा छन्, यो सौता माथि आएकी त हो नि। पीडा सहन सकिनँ अनि मरेकी नि। कसले पाल्न सक्छ? सक्दिनँ म त पाल्न। मेरा छन् आफ्नै छोरा बुहारी छन्। यो सौतामाथि पीडा पार्न नसकेर आएकी यो यस्तालाई पाल्छ? सोर्न भने आइती मेरो ठुलो घर छन् देखेन, ठुलो घर पाइनँ अनि चिलबिल पारेर बच्चा पारेर मरेकी। के के लेखेको छोरा चाहिँले चिठीमा, अनि त्यही भएर मरेकी यो। गएँ म त।
काकी अब हजुरले नै हेर्नु पर्ला, म पनि बाहिर जाँदैछु। बरु मैले के सक्दो सहयोग म बाहिरबाट केही सक्दो सहयोग गरौँला होइन। आफ्नै हजुरआमाले त मानवताको नाता देखाउनु भएन, अब हामीले पनि के नै गर्न सक्छौँ, त्यही एउटा सहयोग त हो।
के गर्नु बाबु, मैले किस्नेलाई पनि उसको काकीसँग पठाएँ। अब यी दुईवटा बच्चा कसरी पाल्नु मैले? मलाई आफ्नै खानुको ठेगाना छैन, बस्नुको ठेगाना छैन, कति गाह्रो छ मलाई।
ल काकी, अब लासको व्यवस्थापन गर्नुपर्छ, अब खर्च के कति लाग्छ म व्यवस्थापन गरौँला।
सरोज चकचक नगर, अब यो तिन तिनजनालाई पाल्दा बुवाले कराइराख्नुहुन्छ, तिमी सहरमा जाऊ, राम्ररी पढ।
मम्मी भाइलाई सहर नपठाऊँ न, हामी एक्लै हुन्छौँ।
नपठाएर के गर्नु, तिम्रो बुबाले तिन तिनजना पालेको छ भनेर मलाई किचकिच किचकिच किच गर्नुहुन्छ।
नपठाउनु न आमा, सरितालाई मैले बेलुका हेरिहाल्छु।
के गर्नु त बाबु, के अरे नपठाएर के गर्नु? तँलाई पनि काकीले लान्छे, फर्की फर्की यहीँ आउँछस्, बाउले नि किचकिच गर्छन्, भाइलाई त सहरमा पठाउनु पर्यो नि।
नमस्कार हजुर।
नमस्कार, बस्नुहोस्। जा किस्ने टुल ल्याइदे। ल बाबु राम्ररी जा, सहरमा गएर पढ। मैले एउटा गतिलो लुगा नि तँलाई हालिदिन सकिनँ है। राम्ररी जाऊ पढ, चकचक नगर्नु, सहरमा गएर बाटोतिर नहिँड्नु है।
नयन, म पाल्छु लगाएर।
नै मेरो भाइ नलानु। नलानु के?
जाउँ जाउँ, म पाल्छु, उही लुगा लाउँछु, दिन्छु।
नपठाउनु न, नपठाउनु न, नपठाउनु न, नपठाउनु न, नपठाउनु न।
म जाउँ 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 जाउँ, आइज आइज आइज।
दादा हजुरलाई मैले सम्झाइराख्नु त होइन, तर एउटा कुरा आज हजुरलाई म भन्छु। हजुर सरिता दिदी सुतेको रुममा गएर उहाँै सुतेको खाटमा बस्नुभएको थियो। हजुर त्यहाँ बसेको अरू कसैले देखेको भए हजुरलाई कसैले पनि राम्रो सोच्दैन थियो दादा हजुर। त्यसैले बिन्ती लागोस्, आजदेखि सरिता दिदी बसेको ठाउँमा सरिता दिदीको नजिक हजुर पर्दै नपर्नुहोस्। यदि दिदी सुतेको ठाउँमा हजुर बसेको हजुरको ज्वाइँले देखिसकेको थियो भने के सोच्नुहुन्थ्यो उहाँले?
बहिनी, मैले के गल्ती गरेको छु? आखिरी मैले फोनमा कुरा गर्दै गइरहेथेँ, ऊ सुतेर बसेको रहेछ, गोडामुनि खाली ठाउँ रहेछ, मात्रै म बसेर फोनमा कुरा गरेको। मैले के गल्ती भयो त?
तपाईँको मन मस्तिष्क दिमागले गल्ती भएको छैन भनेर सोध्छ होला दाइ, तर जो कोहीले देख्दा पनि झट्ट हेर्दा गल्ती नै देखिन्छ। मैले पनि मेरो नजरले हेर्दा मेरो दाइ नभएर अरू कोही भएको भए गलत नै देख्ने थिएँ। मलाई पनि मनमा कस्तो कस्तो लाग्यो, त्यही भएर हजुरलाई कुरा गरेकी मात्रै हो दाइ। तर यस्तो कुरामा अलि होसियार चाहिँ हुनुपर्छ है दाइ।
म धेरै होसियार छु, मैले गर्नु नहुने काम केही पनि गरेको छैन, म बसेको मात्रै हो। र यत्रो सानो गल्तीलाई यति धेरै बढाइ चढाइ गरेर के बहिनी तैँले मलाई तेरो घरमा नबस भनेको हो?
होइन होइन दाइ भाउजू, त्यस्तो होइन।
होइन भनेदेखि मैले के चाहिँ गल्ती गरेको छ र चाहिँ यी सारा कुरा चाहिँ तिमीले बनाएर चाहिँ मलाई भन्नुपर्छ।
लु भयो दाइ, यो कुरालाई यहीँ छोडिदिउँ। अबदेखि चाहिँ सोच्नु होला, मेरो दाइलाई मैले कहिल्यै नराम्रो सोचौँला त? बिन्ती लागोस् दाइ, यो कुरालाई यहीँ टुङ्ग्याउँ। फेरि ज्वाइँले सरिता दिदीको बारेमा सुन्नुभयो भने हामी दुवैजनालाई नराम्रो सोच्नुहुन्छ, त्यसैले यो कुरा यहीँ बन्द गर्नु।
बन्द गर्नु पर्दैन बहिनी, म सही सत्य छु भनेदेखि कसैले केही भनेर डराउनु पर्ने आवश्यक छैन।
भयो त दाइ।
हो, म छोरा मान्छे।
ला अब ज्वाइँले के सोचिसक्यो नि, मलाई त झन् तनाव भयो।